देशको वस्तु व्यापार घाटा 8.7%ले वृद्धि भई 6 खर्ब 12 अर्ब 87 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो व्यापार घाटा 28.6%ले बढेको थियो। भारतसँग 2.5% व्यापार घाटा बढेको छ भने चीनसँग सबैभन्दा बढी 42.8% र अन्य मुलुकसँग 10%ले व्यापार घाटा बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा भारतसँग 30.3%, चीनसँग 13.1% र अन्य मुलुकसँग 32.2%ले व्यापार घाटा बढेको थियो। समीक्षा अवधिसम्ममा नेपालबाट कुल वस्तु निर्यात 4.8%ले घटेको छ भने कुल वस्तु आयात 7%ले वृद्धि भएको छ। यसमध्ये भारततर्फको निर्यात 6.3%ले, चीनतर्फको निर्यात 0.8%ले र अन्य मुलुकतर्फको निर्यात 1.8%ले ह्रास आएको राष्ट्र बैंकले जनाएको छ। तर आयात भने भारतबाट 1.4%, चीनबाट 41.4% र अन्य मुलुकबाट 8%ले वृद्धि भएको छ। यता व्यापार घाटा बढे पनि समीक्षा अवधिमा शोधनान्तर स्थिति भने 1 खर्ब 27 अर्ब 20 करोड रुपैयाँले बचतमा रहेको छ। साथै विप्रेषणमा पनि वृद्धि भएको छ, जसले गर्दा व्यापार घाटा भोग्दै आएको हाम्रो जस्तो मुलुकलाई थोरै भए पनि विप्रेषणले टेवा दिने गरेको छ।
आर्थिक वर्ष 71-72को 11 महिनामा शोधान्तर स्थिति 127 अरब 20 करोडले बचतमा रहेको छ। समीक्षा अवधिमा चालु खाताहरू 95 अरब 29 करोडले बचतमा रहेको छ भने विप्रेषण आप्रवाह 12.4%ले वृद्धि भई 551 अरब 74 करोड पुगेको छ।
कृषि लगायत विभिन्न उत्पादनमूलक क्षेत्रमा देश आत्मनिर्भर हुन नसक्दा वर्षेनी व्यापार घाटा बढ्दो छ। सरकारले स्वदेशमै रोजगारी र उत्पादनमूलक कार्यलाई प्रोत्साहन गर्ने कार्ययोजना ल्याउन नसक्दा देशले वर्षेनी वस्तु व्यापार घाटा बेहोर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।